झरिसक्नु भएको छ। हामी देख्न सक्छौँ यतिखेर रवि लामिछाने आइसक्नु भएको छ। सरकारी जिल्ला अदालतमा रवि लामिछाने यतिखेर
त्यो सिसा खोले नि।
आइसक्नु भएको छ। सरकारी जिल्ला अदालतमा रवि लामिछाने यतिखेर आइसक्नु भएको छ। उहाँ झरिसक्नु भएको छ। हामी देख्न सक्छौँ यतिखेर रवि लामिछाने।
के हो रवि लामिछानेलाई एकपछि अर्को जिल्लामा मुद्दा हालिएको छ, कसरी हेर्नु भएको छ अधिवक्ताजी यसलाई?
यो पूरक अभियोग पत्र भनेर ल्याइएको छ हैन।
हो हजुर,
यो विषयमा पहिला नै मुद्दा परिसकेका हो। थप व्यक्तिहरूलाई प्रतिवादी बनाएर पूरक अभियोग पत्र दर्ता भएको हो।
हो
यो विषय त जगजाहेर छ, जनता यसको जानकार छन्।
हो
रवि लामिछानेलाई फर्स्ट राउन्डमा 5वटा जिल्ला घुमाएर हैन अनुसन्धान अधिकारीले बयान लिएकै हुन् र यो 5 जिल्लामा उहाँलाई मुद्दा चलाउने नै यो सरकारको नियत देखिन्छ।
हो हो हो
किनभने अब कि चाहिँ मुद्दा नचल्ने भनेर सरकारी वकिलको कार्यालय निर्णय गर्न सक्थ्यो, फेरि अर्कोतिर चितवनमा त अभियोग पत्र दर्ता भयो, उता चाहिँ पर्सातिर होइन, पर्सामा त काठमाडौँबाट सिबिआईको टोली नै खटाइसक्यो भन्ने कुरा पनि अर्को कुरा आइसकेको छ।
हो हो पर्सातिर। ए
भनेपछि यो सरकारको नियत के देखियो भने यो 5वटा जिल्लामा जुन जुन ठाउँमा पहिला
होइन, रविलाई सकाउने सडाउने नै खेल भइरहेको हो त यो।
ए बाबा सडाउनु के सडाउनु देखिहाल्नुभयो, 3टा जिल्लाले चाहिँ धरौटीमा पठाइदियो होइन। खासमा जनताले रवि लामिछाने आफैले अपिल गरेका छन् अहिले हाइकोर्टमा होइन, साधारण तारिकमा अथवा आवश्यक परेको बेला हाजिर हुन पाउने गरी चाहिँ होइन मुद्दा प्रपक्ष गरी पाउँ भनेर गइसक्नु भएको छ होइन।
हो, उच्च अदालतमा हाजिर जमानिया छोड्न भनेर हो।
यो त सरकारले राजनीतिक प्रतिशोध र बदनियत राखेर एकातिर सरकार के भन्छ रवि लामिछानेको, अब यो चितवनकै कुरामा आयो नि त, मुद्दा प्रहरीले प्रतिवेदन पठायो, सरकारी वकिलले अध्ययन गर्यो, केही पनि छैन होइन।
ए बदनियत राखेर हो हो, होइन त्यहाँ त प्रमाणै कमजोर भयो भन्ने कुरा आएको थियो, प्रमाणै पुगेन भन्ने कुरा बाहिर आएको थियो अधिवक्ताजी।
अनि फिर्ता सुन्न फिर्ता पठाइदियो, फेरि अनुसन्धान गरेर अलि मुद्दा फितलो देखियो, फेरि अझ बलियो गरेर लिएर आऊ भनेर कसको निर्देशनमा यो भइरहेछ होइन। सरकार पक्षका चाहिँ मानव तस्करहरूलाई चाहिँ जापानको चाहिँ इमिग्रेसनले चाहिँ फर्काइदिँदा डिपोर्ट गर्दाखेरि पनि 10-8 दिन राखेर चाहिँ मुद्दै नचल्ने निर्णय गर्छन्, अनि त्यसका पीडितहरू चाहिँ लाई चाहिँ पक्राउ गर्छ होइन।
मुद्दा नचल्ने। ए अँ हो, हेर्नुहोस् त, पैसा बुझाउनेहरू त
ए हेर्नु त, अब कहिलेदेखिको बाल मन्दिरका चाहिँ अभियुक्तहरू पक्राउ पूर्ति जारी भएका आजसम्म एउटा पक्राउ भएको छैन होइन।
त्यही त, भाडा खानेहरू होइन, राज्यलाई नतिर्ने।
भुटानी शरणार्थीहरूको काण्ड कता सेलायो सेलायो यो सरकार आएपछि, यही सरकारले संरक्षण गरेर राखेको भनेर भनिरहेछन्, त्यतातिर ध्यान छैन।
हेर्नुहोस् त, हेर्नुहोस् त,
सरकार के गरिरहेछ भने अब सहकारी पीडितलाई पीडितै बनाउने, अझै पीडित बनाउने, यो त के भने रवि लामिछानेलाई पक्रेको जस्तो गर्ने, 5वटा जिल्ला घुमाउने, 5वटा जिल्ला यिनीहरूले घुमाएर के के गर्छन् भनेको 5वटा जिल्ला होइन 77 जिल्ला घुमायो भने पनि यो सरकारको केही पनि हुनेवाला छैन।
ए पीडितै बनाउने हो। ए हो,
त्यसको फाइदा चाहिँ अझै सुन्नु सुन्नु ए बाबा 77 जिल्ला घुमाइदिए हुन्थ्यो क्या।
मतलब सरकारले केही पनि नाप्दैन भन्न खोज्नुभयो। रवि लामिछाने 77 जिल्ला भए पनि रवि लामिछानेको ठाउँ पनि हल्दैन भन्न खोज्नुभयो तपाईँले।
सुन्नु न, रवि लामिछानेलाई 5वटा जिल्ला मात्रै किन 77 जिल्ला घुमाइदियो बरु कम्तीमा रवि लामिछाने अथवा रासोपाको प्रचार प्रचार गरिदिरहेछ क्या।
ए चुनावी प्रचार हुन्छ त्यसो भए।
ए बाबा तपाईँ हेर्नु त, चितवनमा अस्ति म एकचोटि पुगेर आएँ, देवघाट टाँडी होइन उता पर्सा सबै जाँदाखेरि ठोरीसम्म पुगेर आउँदाखेरि त पहिला 40-50%मा पपुलर रहेछन्, 40-50%ले रवि लामिछानेलाई चाहिँ चिन्थे जान्दथे।
ए जनताले चिन्थे होइन।
अहिले त रवि लामिछानेको पक्षलाई 80% त्यहाँका जनताहरू रवि रवि लामिछानेको पक्षमा अब सुन्नु 5-10%, 10% जति काङ्ग्रेस, 10% जति एमाले, अरू 70-80% त रवि लामिछानेको फ्यान भइसक्यो।
ए 80% ठ्याक्कै डबल। ए
हेर्नु यसले के गर्यो भने एक छत्र चितवनमा, अब अर्को पालि चितवनमा हेर्नु होला सबै सङ्घीय संसदको सबै क्षेत्रहरू रासोपाले जित्ला जस्तो पो देखेँ मैले त्यहाँको जनमत है।
ए ए ए ए
हुन त मलाई रवि लामिछानेसँग केही सरोकार छैन, अर्कोतिर चाहिँ के नि होइन लेनादेना पनि छैन, रासोपा पनि छैन।
हो, लेनदेन छैन होइन, लेना देना छैन। हो हो।
तथापि मैले स्थलगत हेर्दाखेरि एउटा स्वतन्त्र रूपले होइन, सुन्नु है त, अर्कोतिर तपाईँ हेर्नुहोस् है त, त्यसको लहर त चितवनमा देख्नुभयो रातारात लानु पर्यो।
ए तपाईँ त्यहाँ पाउनु चितवन जाँदा पुरै घन्टीमय भयो चितवन।
त्यो कारण के थियो भन्दा त्यहाँको जनता जनमाहौल, त्यहाँको उभार देखेर चाहिँ आधा रातमा रातारात उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ होइन पोखरा चाहिँ लगिएको थियो कास्की।
हो हो हो
त्यसै गरी कास्कीमा त्यस्तै लहर हेर्नुहोस्, काठमाडौँ आयो, काठमाडौँमै हेर्नुहोस्।
हो।
अब त्यो भइसकेपछि के भने यो सुन्नु न, यो राज्यले प्रतिशोधले मुद्दा चलाए सहकारीमा।
होइन, किन लहर चाहिँ किन आइरह्यो? ए जनतालाई थाहा छ त्यो कुरा, रविलाई फसाउनले प्रतिरोध साधेरै मुद्दा चलायो भन्ने जनतालाई थाहा भइसक्यो अहिले।
सुन्नु न, यहाँ के आयो सुन्नु न, सुन्नु न, यो सहकारी ठगी र ठगीका मलहरू जुन उल्लेख गरेका छन् र सम्पत्ति शुद्धिकरण सहितको पुच्छर जोडे, आज त्यो पुच्छर चाहिँ हटाएर ल्याएका छन् होइन त।
हो होइन, सहकारी ठगी सङ्गठित अपराध मुद्दा चल्यो, त्यहाँ मुद्दा दर्ता भयो।
एउटा सुन्नु न, कास्कीमा सम्पत्ति शुद्धिकरणको पुच्छर जोडेर ल्याएका थिए, त्यो पुच्छर चाहिँ अहिले हरायो नि होइन, तिनजना हरायो।
ए अहिले हरायो, दुई जिल्ला तिन जिल्लामा हरायो अहिले।
अब त्यो पुच्छर मात्रै जोड्या हो होइन, त्यसकै आधारमा चाहिँ निलम्बन भएर फेरि निलम्बनको अर्को लफडा छँदैछ, त्यसको विषयमा हामीले अगाडि नै चर्चा गऱ्यौँ, त्यो पनि कानुन सम्मत छैन नि।
हो ए हो हो हो।
भोलि सर्वोच्चले त्यो पनि चाहिँ ल टेकबहादुर सुन्नु न, काङ्ग्रेसको सांसद टेकबहादुर गुरुङको चाहिँ विशेष अदालतले कसुर ठहर हुँदा पनि अन्तिम फैसला भएको छैन है, अहिले नै बेला भएको छैन, अहिले नै संसद पद निलम्बन गर्ने होइन भनेर फुक्का गरिदिएछ।
होइन होइन, यो मुद्दाकै कुरा चाहिँ ए
अब प्रतिपक्षमा भएको उहाँ त थुनामा, पूर्वपक्षको लागि थुनामा पनि गएको होइन, धरौटीमा छुट्या हो नि त बैंक ग्यारेन्टीमा।
हो।
अनि त्यही सम्पत्ति शुद्धिकरणको दफा 27लाई नै हेरौँ न, दफा 22 अनुसार मुद्दा दर्ता भयो भने दफा 27 अनुसार स्वतः निलम्बन हुने पूर्वपक्ष थुनामा गएको खण्डमा भनेर लेखेको छ। त्यसकै उल्लङ्घन अहिले चाहिँ सभामुख चाहिँ एउटा चाहिँ कानुन र चाहिँ विधिको ऐन नियमहरूको अध्ययन नगरी, संविधानको अध्ययन नगरिकन होइन
होइन, प्रतिनिधि नेवाली अन्तर्गतको नेवाली 248 को उपनियम 3 अनुसार त पूर्वपक्ष मुद्दाको पूर्वपक्ष भएपछि फौजदारी अभियोगमा चाहिँ
सुन्नु न, हो मुद्दा परपक्षको लागि थुनामा गएपछि अझ सुन्नु, अझ त्यो सुन्नु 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 सुन्नु, तपाईँले विधिशास्त्रीय मान्यता त के हो भने एउटा कुनै पनि कसुरदारलाई अन्तिम फैसलाले ठहर नगर्नु जनप्रतिनिधिलाई रोक लगाउने रवि लामिछाने व्यक्तिको कुरा होइन नि, रवि लामिछानेको सरोकारको कुरा होइन।
मात्रै निलम्बन हुने भनेको छ, तर सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 मा स्वतः निलम्बन भने।
यो चितवनको पचासौँ हजार जनताले अत्यधिक सबैभन्दा बढी मत दिएर पठाएको जनप्रतिनिधिलाई त्यही सङ्घीय संसदले बनाएको कानुन उल्लङ्घन गरेर, नियमावलीको उल्लङ्घन गरेर होइन, सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 को अपव्याख्या गरेर, गलत व्याख्या गरेर, गलत व्याख्या, त्यसमाथि पनि संविधानको चाहिँ धारा 87 हेर्नु पर्दैन, संसदको योग्यता त त्यही तोकिदिएको छ।
ए गलत व्याख्या भयो हो।
संसदको योग्यतामा सुन्नु न, त्यसमा प्रश्न उठ्यो भने त संविधानको धारा 90 अनुसार सर्वोच्च अदालतले त्यसको पनि संवैधानिक इजलासले चाहिँ त्यसको निराकरण गर्ने हो नि।
होइन, प्रतिनिधि नेवाली छुट्टै छ सांसदहरूमा।
को सभामुख?
ए
सभामुखले जथाभावी कानुनको दुरुपयोग गर्न पाइन्छ? सभामुख एमालेको सांसद हो भन्दैमा सभामुखले चाहिँ एमालेको चाहिँ पुच्छर बन्नुपर्छ भन्ने छ, प्रधानमन्त्रीको पुच्छर बन्ने, गृहमन्त्रीको? सभामुख भइसकेपछि त उहाँले सभामुखको चाहिँ हैसियत, निष्पक्षता, स्वतन्त्रता
निष्पक्ष भूमिका खेल्नु पर्यो होइन, निष्पक्ष भूमिका खेल्नु भएको छ नि उहाँले, होइन र? ऐन कानुन हेरेर उहाँको निलम्बन गरे होला नि त रवि लामिछाने।
ए कहाँ छ त्यो कानुन देखाउनु परेन। अहिले विवाद सुन्नु, त्यही म दफा 27 कुरा गर्दैछु, पूर्वपक्षको लागि थुनामा जा, सुन्नु सुन्नु न, सुन्नु,
होइन, सम्पत्ति शुद्धिकरणको हो हो, सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अन्तर्गत स्वतः निलम्बन भनेको छ नि फौजदारी अभियोग लागि साथी।
संसदको योग्यता अयोग्यता निलम्बन गर्ने भनेको सम्पत्ति शुद्धिकरणको दफा 27 मात्रै होइन, भ्रष्टाचार निवारण ऐन पनि छ होइन, त्यो अलग हो।
हो हो हो।
सम्पत्ति शुद्धिकरणको सम्पत्ति शुद्धिकरणमा के उहाँ चाहिँ कसुरदार ठहर भयो हो, अन्तिम फैसला भयो हो होइन।
होइन, फौजदारी अभियोग त मुद्दा चल्यो नि त।